Alright guys, we guys are ready होइन। अब स्कुटर सफा गर्दै हिजो राति पेट्रोल सेट्रोल हालेर आइसक्यो। So make sure every time होइन, हजुरहरू कतै टाढा जानु लाग्छ भने पेट्रोल चाहिँ सकेसम्म फुल एक दिन पहिल्यै गरेर राख्नु होला। जता पायो त्यताको हाल्यो भने अलिकति मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि बाइकहरू स्कुटरहरू जे लिएर हिँडे पनि लङ राइडमा जाने होइन, अलिक दिन पहिल्यै राम्रोसँग ब्रेक फ्रेक सर्भिस गरेर चेक गरेर राख्नुपर्छ क्या। मेरो चाहिँ अस्ति भर्खरै सर्भिस गरेको, त्यही भएर केही गर्नु पर्दैन। अहिले जानु अगाडि भयो भने अलिकति ब्रेक टाइट गरेर जानु पर्ला। त्यही नै हो, 1 बजीतिर निस्किन्छ होला, 1:30 ए 2 बजीतिर। अब हाम्रो दुईजना बाबुहरू चाहिँ पुगिसक्यो अरे। अब साहिल र म अहिले यसो सामानहरू लिन छ, त्यो सामानहरू लिएर अनि 2 बजी चाहिँ पुगिहाल्नुपर्छ। फेरि 2:30 बजीतिर मैले मेरो हिजो आएको साथीलाई पनि रेडी भएर बस भनेको छु, लाउरे साथीलाई, किनकि जहिले छुट्टी आउँदैन कतै लिएर जान पाएन कि त्यसलाई। अनि अब सानोको चड्डी बड्डी होइन, कुरा पनि मिल्छ, अनि ऊ भएपछि मलाई पनि ढुक्क हुन्छ, अनि त्यसलाई पनि म भएपछि ढुक्क हुन्छ। अनि त्यही भएर के भन्छ अरे, त्यसलाई पनि जहिले छुट्टीमा आउँदैन कतै लिएर जान पाएन। आमामा कति धेरै प्रिन्ट हो त नि, के गर्नु, काम गर्नै पऱ्यो। प्रिन्टहरू यति धेरै लिएर आएछ। अब गएर एउटा दुइटा अर्डरहरू छ, तिनीहरू रेडी गरेर गइहाल्नुपर्छ। लगाइ चाहिँ त्यही गरेर भेटौँ। अलराइट गाइज है, म चाहिँ एउटा दुइटा डेलिभरी दिएर आइसकेँ। अनि भान्जीलाई पनि यस्तो भएको छ। If you think ladies can't wear this, this is the unisex के अरे स्वेट सर्ट होइन। अब तलको चाहिँ हामी पछि देखाउनेछौँ है। यस्तो छ खै, साइज भयो है। सो हाम्रो भान्जी चाहिँ कति छ हाइट?
यो चाहिँ मिडियम हो।
5'5" 5'5" 40 50 kilo, 50 kilo भनौँ।
5 5 48।
सो उनीहरूलाई चाहिँ मिडियम साइज हुन्छ होइन, हल्का माथि तल चाहिँ लगाएर गर्न मिल्छ।
छिटै आउँछ।
ल सही हो। त्यही नै अब 1 बज्नु लाग्यो, अब धेरै छैन। अब एकछिन साहिल भाइ आउँछ, साहिल भाइसँग यो नेपाल क्यान मुभको डेलिभरी छोडेर अनि आइहाल्नुपर्छ, छिटो छिटो हिँडिहाल्नु। उहाँ जीवन भाइ लावा भर्खरै, जीवन भाइले भर्खरै फोन गरेको थियो, दाइ मलाई त झ्याउलाई छिटो आउनु भन्दैछ, बिचरा एक्लै भयो अरे। अब छिटो छिटो हिँडिहाल्नु पर्छ। त्यही हो, 3 घन्टामा त पुग्छ होला आरामले। राइट गाइज, फाइनली हामी आइसकेको छौँ। अनि हाम्रो हिरो स्पोन्सर आइसकेको छ। अनि यसले यो स्वेट सर्ट लिने रे। यहाँ चाहिँ अलिकति दाग भएको रहेछ, यो चाहिँ हामी फ्याक्ट्रीमै नै भन्नेछौँ। खै देखेछ, देखेको छैन, खासै देखेको छैन।
कस्तो देखिएन र ऐनामा झुल्छ।
यस्तो राम्रो देखिरहेको छ डिजाइन जस्तै। अनि नयाँ जुत्ता, ओ my God, यसलाई सक्छ त कोहीले?
त्यो टी सर्ट नलाउनु पर्यो।
मेरो पनि अब यहाँ न्यू लगाइ। अब चाहिँ हामी निस्किन्छ मलाई एकछिनमा, 2:04 भइसक्यो। Let's go. खै त अरू लगाइ चाहिँ अहिले चाहिँ हामी यहाँ अर्को चोक आइपुग्यो। लास्ट मोमेन्टमा चाहिँ साहिल भाइको साधन नमिलेर यहाँ झ्याउ भयो, अनि त्यही भएर साहिल भाइ आउँदैछ के अरे। अनि तल्लो गगन गोडाबाट चाहिँ साथीलाई पिक गर्नु छ, उतै गएर भेटौँ यार। सिधै मुगलिङतिर गएर भेट्न पर्ला, बिचमा बनाउन सकिँदैन, डेन्जर धुलो, भिड पनि त्यस्तै। ओहो नि सकिन्न। हामी चाहिँ यहाँ आएको, यहाँ झुर भयो नि त यार। यहाँ
दाइ कि हिजो सोध्न पर्थेन एकछिन दाइले फोन गरेर।
त्यो दिनको चाहिँ भनेको मैले बिजी हुन्छ।
भनेको
यार हिजो त
ए
के हुन्न, के लग्यो भने चाहिँ के हुन्न, जाऊँ सबै एउटा
सब जाम एउटा एउटा
किन त्यसै एक्टिभ तेल खर्च गर्छ त्यसमा?
एकजना बस्छ गफ गर्दै जानुहुन्छ, एक्लै एक्लै
के हो?
राखिदिन्थ्यो।
त्यसलाई बोला न। आमामा झुर भयो। दिपेनलाई बोला न, दिपेन छैन?
गयो महोत्सव बुढीसँग।
झुर भयो नि त यार।
केही छैन अब।
ल गाइज, फाइनली चाहिँ हामीले
म भिडिदिन्छु पछाडि।
लास्टै गरौँ न
ए भयो।
दुइटै स्कुटर लिएर जाने विचार भयो हाम्रो चाहिँ। अब तिनटै भनौँ न, यो भइहाल्यो, यसले लिएर आएको, अनि देवेनले नि आफ्नो लिएर जाने भयो।
झन् के के हो भोलि फर्किने हो नि?
के
भोलि हेरौँ, भोलि छिटो भयो भने भोलि फर्किनु, न त पर्सि। ल अब उस गरौँ।
एन्जललाई निस्कि भनौँ म। एन्जल
राइट गाइज, हामीले चाहिँ एन्जल भाइलाई पनि पिक गरिसक्यो होइन। एन्जल यत्तिकै बसिरहेको रहेछ, फ्री, अलवेज फ्री। अनि यहाँ फेरि यो कुकुर, यो डगी फेरि कताबाट आयो बिचरा, भर्खरै बेबी पायो रहेछ के रहेछ, डेन्जर ब्लिडिङ भइरहेछ। यहाँ आएर कोट्टाको कोट्टै गरेको के हेर्नु।
बिचरा भोक लागेर होला नि।
यहाँ हेर्न कोट्टाको प्यान्टमा
अँ त पानी त सबै धुलो बनाइदियो।
बिचरा। खाऊ भाइ खाऊ, खाऊ खाइ खाऊ।
स्ट्रिट डग प्रब्लम यस्तै हो कि।
हेर दुब्लाएर आमा ल हामी चाहिँ यहाँ चिया खान्छौँ एकछिन अनि लाग्छौँ यहाँबाट। अब धेरै लाग्यो, 1.5 घन्टा लाग्ला। 4:30 भइसकेको छ, 6 बजीतिर पुग्ने टार्गेट छ। Let's see के हुन्छ। अब उतै गएर केटाहरूलाई भेट्नुपर्छ। अब मिठो पकौडा र चिया खाइयो। अब त्यो कुकुर चाहिँ ऊ त्यता गयो यार, ऊ त्यहाँ गयो त्यो कुकुर त हेरिरहेछ अझै। यो हेर त महिलाको टोइलेटमा छिरेर आएको। ए पुरुष रहेछ। ए होइन उता देखाएको के, अझै फेरि गएर देखाएको यसले।
पर्सि 12 बजीभित्र लिएर आइज अनि है स्कुटर।
ल ल भोलि आइज नि त।
यस्तो हान्ने के पर्सि
हामी फर्किने पर्सि हो, हामी
ल
यस्तो हान्ने के भोलि नै फर्किन सक्छ दमौलीमा।
फर्किने पर्सि हो।
नै हो।
यस्तो हान्ने के मोबिल, तपाईँहरूको स्कुटरको त मोबिल सकेछ यहाँ, स्कुटर बिग्रेछ।
बाटो छैन सोधेको
अब 12 बजीभित्र त आउन सम्भवै छैन, नत्र स्कुटर लिन आउनु आफै भन्नु
अँ
यो त म यत्तिकै नर्मल निस्केर बसेको थिएँ।
बनाए जस्तो गरेर जान्छ।
ल अब लागेको हामी अब।
भ्लग त हेर्दैन लास्ट सिधा सुधि हो।
अगाडि हेर माया टर्निङमा। सो म चाहिँ साहिल भाइसँग बसिरहेको छु, देवेन एक्लै भयो। एकजना साथी भएको देवेनलाई सही हुन्थ्यो। यो टायर साला पुरानो छ क्या, यो टायर चिप्ले।
म त्यतिखेर साथी अब तपाईँहरूले यस्तो लेटमा ल्याउने गराइदियो।
अनि के भन्छ अरे उता चाहिँ दिदी र भाइ बसेको छ, तिमीहरूको भाउजू र सानो भाइ।
ए दाइ एउटा कुरा भन्दा मैले भ्लग हेर्छु, अस्ति दाइले चाहिँ ह्याप्पी बर्थडे विस हान्ने बेला उस भनेर रहेछ।
ह्यान्डल हल्लेको चला त्यो।
सायद भाइले त भ्लग हेर्दैन होला, के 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 भन्नु थियो त त्यहाँ।
हेर्छस्।
ल हेरिहाल्छ नि, कस्तो होला।
लगाइ है। अब त्यही नै हो, बिचमा केही राम्रो रमाइलो केही देखेन देखाउँला, नभए चाहिँ उतै गएर भेटौँला। केटाहरू आत्तिसक्यो, मेसेज गराए गराए हो। अब पोखराबाट आउने पार्टी आउने कि नआउने स्योरै छैन। Let's see के हुन्छ, को को हुन्छ लास्टमा।
आउँदैछ
दुइटै हात समातेर चला यस्तो टर्निङमा।
होइन क्या, कस्तो चम्किन्छ।
अलि यता च्याप्न त कता यता च्याप। ल ल ल ल ए गाइजहरू चाहिँ दुईजना यता बसिसक्यो, अनि देवेन चाहिँ यहाँ छ।
हजुर हामी यहीँ
गाइज भ्यू कस्तो दामी भ्यू देखेको यार। मलाई किन किन यो बाटो जाने डेन्जर रमाइलो लाग्छ यार। दामी भ्यू देखेको छ। अब यहाँबाट है, यहाँबाट देखाउँछु म पहिला यो बाटो कस्तो थियो। यो त हिमाल यस्तो मिठो देखेको यहाँबाट अहिले यो बाटो नि बवाल बनाएर छ क्या। Alright guys, हामी चाहिँ पुग्ने टाइम पुग्यो होइन। टाइम चाहिँ I don't know how much, यो स्कुटरमा टाइम देखाउनु न। आज चाहिँ हामी चाहिँ नयाँ पुल जाने हो, नयाँ पुलबाट।
हो।
उताको पुरानो पुल चाहिँ उता छ गाइज। अब धेरै लाग्यो, अब 40-45 minutes we will be meeting our niggas. त्यतै गएर भेट्नुपर्छ होला, केही नबनाउँ होला धेरै। Let's go.
उताको रमाइलो देखाउन बाँकी छ नि त अझै।
धेरै लामो नगरौँ होला। Take care. Alright guys, हामी चाहिँ चितवन पुग्न लाग्यो। अब 10 मिनट होला म्याक्स भयो। यो जङ्गलको बाटो आइपुग्यो। अब बिस्तारै चलाइ त अगाडि हेर त। ल अब धेरै छैन, अब ए चोक आइगयो, चोक आइगयो। ल अब उतै गएर भेटौँला केटाहरूलाई भेटेपछि गाइस। अलराइट गाइस, हामी चाहिँ चितवनको यो के हो चोक आइपुग्यो। अब भाइहरू चाहिँ अगाडि गइसक्यो, जीवन भाइ ईश्वर भाइहरू चाहिँ त्यो भाटभटेनी टिम कुरिरहेछ अरे। अब उतै गएर भेट्नु बल्ल। हेर कुहिरोले केही देखेन, कुहिरो कुहिरो लागिसक्यो। अलराइट गाइस, हामी चाहिँ पुग्न लाग्यो, केटाहरूलाई भेट्न लाग्यो। केटाहरू चाहिँ यो साइडतिर कता छ भन्दा चाहिँ भाटभटेनीको अपोजिट साइडमा रे। हामी पुगिसकेछौँ Chitwan Narayanghat. Gang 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 gang.
Yo guys, welcome to Chitwan.
Guys, मैले उताको चाहिँ फोटो खिच्न पाएन है, ढिलो भयो। हामी यहाँ हतार भएर यहाँ आइपुग्यो गाइस। अलराइट गाइस, फाइनली हामी आइपुग्यो। ए नझर यसरी, ल आमामामा सक्छ त, पक्कै म झर्छु।
लापरवाही बल्ल।
ल एकछिन है गाइस। अलराइट गाइस, हामी चाहिँ यहाँ आइपुगेको छौँ। रुम चाहिँ यस्तै रहेछ होइन। सो तिनवटा रुम छ हाम्रो। यहाँ चाहिँ वान डबल बेड अनि एउटा चाहिँ उसवाला रहेछ क्या, के भन्छ सिङ्गल। अननेसेसरी स्पेस। अब त्यहाँ केटाहरू बुझ्दैछ आज एउटा रुम लिन पर्ने भयो किनकि अझै जान आउँदैछ। Let's see के हुन्छ। राइट गाइस, फाइनल्ली हामी चाहिँ हल्का रेडी भइसकेको छौँ होइन, हल्का फ्रेस भयो। अब के फ्रेस भन्ने, मुखसुख धोइयो, डेन्जर मैलो भएर छ।
अब अझै 4जना आउँदैछ र मुगलिङ पुगिसक्यो अरे। अनि यहाँ रुम पनि थपियो, अनि प्लस 500मा 3जनालाई ब्रेकफास्ट गरिदिन्छु भनेको छ। अनि उतैतिर गएर बसेर खान मिल्छ भनेको छ कि। Let's see अब के हुन्छ, उतै गएर भेटौँला। फाइनली हामी चाहिँ यहाँ डिनर गर्न आइसकेको छौँ। Let's see है। अब यता मेन्यु हेर्दैछौँ। यहाँ चाहिँ अब 8-9, 9 बजीसम्म होइन किचन, 9 बजी।
थाहा भएन, केही पनि भनेको छैन।
ल अब अर्डर गरेर अहिले एकछिनमा भेटौँला। Alright guys, welcome back, good morning from Chitwan होइन। हामी चाहिँ बिहान बिहान कति 7 बजे होला
7 होइन, 7
आउनु त 7 बजे आएको नि त तिमीहरू। यिनीहरू चाहिँ उठाउन आयो ब्रेकफास्ट खान जाऊँ भनेर। So we guys are heading to breakfast. यो रुख थाहा छ औडा हुन्छ नि यो रुख, तिमीहरूले गरे के गरे है गरे यो डोरी डोरी भएको, डोरी डोरी भएको डेन्जर डेन्जर चिलाउँछ यो पऱ्यो भने ज्यानमा। होइन खजुर साले मोरलास खाएर।
सेतो सेतो ज्यानमा टाल्यो, हातमा टाल्यो भने होइन, उता सेतो सेतो।
यो होलीमा होइन, हामीले उहाँ इन्डियामा हुने होइन, यो होलीको बेलामा यो रङमा दलेर लगाइदिन्थ्यो क्या, डेन्जर चिलाएको चिलाइ हुन्छ।
त्यही भएर किन बाँदरले चाको राख्नु हुन्छ भनेको
ल अब ब्रेकफास्ट गर्न जान्छौँ। ल अब उतै गएर भेटौँ। ल बफे रहेछ, उतै गएर भेट्छौँ। अलराइट गाइज, हामी चाहिँ यहाँ ब्रेकफास्ट खान आइसकेको छौँ। ब्रेकफास्टको चाहिँ यस्तो रहेछ होइन। यहाँ चाहिँ के हो यो अरेन्ज जुस होला कि के हो यो अरेन्ज जुस जस्तै हो। यहाँ प्लेटहरू, आमा सिरियलहरू, अनि तातो दुध, यो के हो दही। अनि ब्रेकफास्टमा हेरौँ न है, यिनीहरू लिँदैछ। यहाँ चाहिँ अन्डा सन्डा, यो के आलुदम, ससेजहरू, चना, आमा, अनि यता चाहिँ फ्रुटहरू रहेछ, बटर जाम चाहिँ यहाँ रहेछ होइन है। सही। राइट गाइज, हामी चाहिँ खाजा खान बसिसकेका छौँ होइन। अनि मेरो चाहिँ यता भाइले ल्याइदिँदैछ, उनीहरूले चाहिँ यसरी हालिसकेछ। आमा यिनीहरू त
दाइले खाने।
रेडी होइन, म त खान्न त्यो जुस। आमामा डाइट चाहिँ हो कि फेरि। ल सही हो सही हो। यता चाहिँ केटाहरू हालिदिँदैछ। देवेन पनि उठिसकेको रहेछ, खै बिहानै जान्छु भन्दै थियो 7 बजी, किन रहेछ। यस मेरो चाहिँ यति नै हो गाइज ब्रेकफास्ट होइन।
होइन, मान्छे यति नै हो नि, बोलाउन गएको म, ऊ चाहिँ उठेर
ए मान्छे भनेको आमा यिनीहरू त म्याचिङ लगाएर आएको त बे। आमामामामा सही हो। अहिले देवेन र यसको फोटोसुट हानिदिन पर्ला, न त ब्राउन कलरको फोटै छैन पेजमा।
मेरो त हेर्नु अन्डा त्यस्तो छ।
ल अब खाइन्छ गाइज, एकछिनमा भेटिन्छ। अब टेस्ट गरेर भन्नु चाहिँ हिजो राति खाएको चाहिँ सबै कुरा मिठो थियो कि अब ब्रेकफास्ट चाहिँ कस्तो छ let's see होइन।
आलु खान्नौ तिमी?
स्टार्टिङ चाहिँ यहीबाट गरौँ। उही हनी हालेको के हो त्यो? अलराइट गाइज, अहिले चाहिँ हामी फाइनली बाहिर निस्किसक्यौँ रेडी भएर। अनि होटल चाहिँ यही रहेछ है, होटल पार्कल्यान्ड है। राम्रै रहेछ, सर्भिसहरू पनि राम्रै लाग्यो है। यस्तो छ, पार्किङ पनि ठुलै छ, रुमहरू चाहिँ यतातिर यतातिर छ, राम्रै रहेछ। जे होस् हामीलाई चाहिँ अलिकति मिलाएर गरिदियो, ग्रुप धेरै भएर होला। अनि खानाको पनि एज एक्सपेक्टेड है, भन्दा नि सस्तो पनि लाग्यो है। मलाई चाहिँ लाग्यो है, मिठो पनि थियो,
मलाई त राम्रो लाग्यो, सस्तो पनि, सस्तै भनौँ अब।
सस्तै भनौँ, एक्सपेक्ट गरेको भन्दा चाहिँ सस्तो थियो। मैले चाहिँ 12-13 हजारको बिल खानाको मात्रै आउँछ होला भन्थेँ, तर 7500को बिल आएर रहेछ। किनकि खाना पनि फेरि टन्नै खाएको थियो, अब 15जनाले खाएको 500 पऱ्यो नि त एकजनाको भागमा। अनि त्यही हो, अब चाहिँ हामी सफारी गर्ने प्लान गर्दैछौँ, किनकि देवेनको फर्स्ट टाइम रहेछ सौरामा। अनि हामीले चाहिँ पहिला गरिसक्यो, तर फेरि गर्न मन लाग्यो, प्लस देवेनलाई पनि यसो गराइदिउँ भनेर हो। अब हेरौँ, 15जना छ, गाडीमा चाहिँ 10जना मात्रै अट्छ अरे। अब हामी चाहिँ अहिले सौरा नै जान्छौँ पहिला,
बनाउनुतिर पहिलो भयो त्यही त।
सौरा नै जान्छौँ पहिला, अनि त्यसपछि को गर्ने को नगर्ने त्यहीँ गएर डिसाइड गर्ने विचार गरेको छौँ। अब सबै त्यहाँ रेडी हुँदैछ, बिलहरू तिर्दैछ, के के गर्दैछ। अब सिधै सौरातिरै गएर भेट्नु पर्ला।
होइन, गाइडहरूले देखिरहेको हुन्छ।
ल है दाइ, गाइजहरू हामी चाहिँ यहाँ आएको।
ल यहाँ साइन हानिदिनु, यता जता गरे पनि भयो।
ल दाइ, दामी साइन हान्नु।
ल दाइ, गणेश दाइले हान्छ।
Autograph please guys.
ल So लास्टमा चाहिँ
अब एनिमलको सिलसिलामा जतै जानु, दिनभरि जानु, नर्मल गैँडाहरू देखेर आउने हो। गैँडा देखिनु नि सौरा आएर त्यही मयुरहरू त्यो त नर्मल भइहाल्यो, देखिहाल्छ।
गैडा मयुर।
ल अब यहाँ कन्ट्र्याक्ट साइन गर्ने यहाँ। के पैसा अहिले दिनुपर्ने दाइ?
हजुर।
ल फाइनली चाहिँ हामीले रिजर्भ नै गरेँ होइन, हामी 8 जना हुने भयो। अनि यो गाडी भयो के अरे, म चाहिँ अगाडि बस्न पर्ला। अहिले चाहिँ गैँडामाथि पनि चढाइदिन्छु भन्नुहुन्छ त यार। ल खाजाहरू लिएर आउँछ अरे। अनि अब बहिनीहरू चाहिँ बसिसकेको छ। यिनीहरू यस्तो बाटो रहेछ सबभन्दा ठुलो सिट लिएको। ओ सही हो सही हो।
फ्रन्ट सिटमा यस्तो देखिन्छ।
फ्रन्ट सिटमा उभियो भने हो के अरे, यिनीहरू पछाडि बसेको के। पख पख म पनि आएँ। अरू गाइज म चाहिँ यहाँ अगाडि बसिसकेँ, किनकि पछाडि हल्का समस्या हुन्छ भनेर। यहाँ फेरि अगाडि बस्न नदिँदो रहेछ अहिले त्यहाँ। ए दाइ नै रहेछ जाने चाहिँ हामी चाहिँ।
अल्टर होइन त्यो तल बस्छ।
ल पछाडि चाहिँ यता यिनीहरू बसिसकेको छ। ल गाइज अब भित्रै गएर भेटौँला है। अब दाइले चाहिँ अब हजुरको मर्जी, भित्र बस्नु हुन्छ भित्र बस्नु, तर खासै केही देख्दैन फेरि भित्रबाट भन्नुभएको थियो। तर अब आफ्नो समस्या हेर्न पऱ्यो नि त, त्यही भएर म चाहिँ भित्रै बसेँ, उनीहरू चाहिँ पछाडि बसेछ। पछाडिबाट पनि केही देख्यो भने म भ्लग बनाउँ भन्छु। अब त्यही नै हो। त्यहाँ चिप्स चिप्स के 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 लिन गएको। एन्जल पछाडिबाट केही देख्यो भने बनाऊ है। के के ल्यायो? मुझे भी दो भाइ कुछ।
क्या खाऊ
म एउटा चाउचाउ मात्रै लिन्छु। अनि पानी त्यो खोलेको थियो नि एन्जलसँग।
यही
ए ल भयो भयो, यति भयो हुन्छ। ल एउटा चाउचाउ र उस मात्रै राख्नु पर्यो, राख्ने ठाउँ नै नरहेछ यार। ल गाइज अब अगाडि गएर भेटौँला। एउटा चाउचाउ र यो चाहिँ खान पऱ्यो नि, अहिले झ्याउ लाग्यो भने। गाइज यात्रा सुरु भइसकेको छ है। आमामा डेन्जर भिड छ अहिले। अहिले जाडो बढेको दाइ
आजदेखि
आजदेखि, हामी हिजो आएको आजदेखि, तर पोखरा जतिको जाडो चाहिँ नरहेछ।
भोलि बेलुकादेखि अलिक चिसो भयो, नत्र त घाम यति बेला त गर्मी हुन्छ।
त्यही त। ल अब भित्रै केही देखिएन भेटौँला यार।
सम्झिनी पानी छम्किनी अरे बाघ त बाटो कस्तो राम्रो हाम्रो गार्ड दाइले चाहिँ दह्रो गफ दिइराख्नु भएको छ। बाघ देखाउनु भनेको ऐना गएर हेर्नु घरमा भन्छ। ओए हात्ती, हामीभन्दा बढी त गार्ड चाहिँ एक्साइटेड हुनुभयो त। ओए यस भाइरल हात्ती अरे। हेलो
हात्तीको बच्चा बेचारा डरा। यो चाहिँ तोरीको आमा कस्तो दामी। गाइज हामी चाहिँ भित्र छिरिसकेको छौँ। अब let's see के हुन्छ। यस्तो रहेछ यताबाट चाहिँ। लास्ट टाइम त अर्कै ठाउँबाट गएको थियो त्यो, यो ठाउँ चाहिँ अर्कै रहेछ। ल यताबाट स्टार्ट हुन्छ अब। 1.5 घन्टा होइन दाइ? ल मेरो गाइस स्पट
टाढा भयो।
जस यता यताबाट नै यता यता पनि आएर बस्दो रहेछ नि। बेलुका चाहिँ यहीँ छ हेरिरहेको। अब अरू के के देखिन्छ हेरौँ। ल है अलि नजिक आयो चाहिँ हेरिरहेको कसरी माया लाग्दो रहेछ। भाग्यो है भाग्यो।
आवाज अर्कै दियो नि त।
गाइस गैँडा चाहिँ देखेको, गैँडा चाहिँ कता गयो? यहीँ यहाँनिर रहेछ।
आनन्दले घाम त ऊ यहाँ गैँडा हो देख्नु होइन, यो पाटा पाटा रेसाहरू
उल्टो फर्के।
बसेको
के त ऊ कालो कालो Looks like rock.
बसे जस्तो छ के अरे। अँ है यो सुतिरहेको रहेछ।
अगाडि कि पछाडि? अगाडि
उठ्यो उठ्यो
है।
उठ्यो उठ्यो।
धेरै पछाडि भयो, अगाडि गरौँ न।
ल ल भयो भयो, अगाडि गरिदिउँ। ओए उठ्यो है, उठ्यो उठ्यो। यहाँनिर छ।
कस्तो छ चिलमा आए जस्तो देख्नु, गैँडा ठ्याक्कै कहाँ छ मैले पत्ता लगाइहाल्छु।
गैँडा चाहिँ देख्यो, तर हामी चाहिँ अलिक अगाडि आउन पऱ्यो, यहाँ पछाडिकोहरूले नदेखेर त्यही गर्दा यहाँनिर छ न चाहिँ डेन्जर। ओइ सास लिएको कि के लिएको डेन्जर। ऊ चले चले पछाडि गयो है, ऊ चलेको देख्नुभयो है।
त्यहाँबाट खाइछ नि हामीले
रिसाए जस्तो सुतिरहेको थियो बिचरा। है यहाँ चाहिँ दुईवटा रहेछ है, एउटा चाहिँ यहाँनिर रहेछ। कत्रो छाला छ
नौ बच्चा
यहाँ। अगाडिको गाडी पनि रोकेर बसिरहेको रहेछ, हेरिरहेको रहेछ। यहाँ चाहिँ नजदिकै बसिरहेको रहेछ यहीँनिर है। बाटो क्रस गर्दैछ मृगहरू। तर यो मृग हात्तीहरूलाई कस्तो माया लाग्ने। बाघे ओके, बेरहरू त यिनीहरूले खान्छ बरु, टन्नै रहेछ।
बाउ आमा छोराछोरी दाजुभाइ काका
Yes, finally.
गैरी सुत्यो।
Guys.
भयो त
ल त मामी
अर्को पालि
देख्यो नि होइन?
देख्यो।
पोस्ट देख्यो यार।
This is गैँडा, ओरिजिनल गैँडा।
माले
लक्किली त हो नि चारवटा त होइन, नत्र त एउटा दुइटा मात्रै देख्छ।
चारवटा गैँडा देख्नु भनेको अहिले अगाडि दुईटा देख्छ फेरि।
ऊ चल्यो चल्यो
यसको त सिङै छैन।
है, यस्तो पछाडि फर्क्यो त भैँसी पो रहेछ क्या।
गयो रिसा तिनीहरू त भाग्यो।
ऊ भाग्यो भाइ।
तपाईँहरूको हल्लाले डिस्टर्ब भयो भने त भाग्यो।
होला होला होला।
होइन हिँडेर देख
गाइस, यसको हेरौँ भनेको विश्राम आज भाइ।
ए त्यो दिदी त्यो चलेकै छैन।
त्यो आनन्दले घाम त ऊ यहाँ गैँडा हो देख्नु होइन, यो पाटा पाटा रेसाहरू
गैँडा कि देखेन ऊ गैँडा गैँडा
ओइ गैडा न बोलाउनु न,
मोबाइलमा जुम गरेर हेर्नुपर्छ यार गैँडा।
देख्यौ?
गैडा रे गैडा जस्तो।
ऊ कालो कालो लुक्स लाइक रक।
भित्र जानु पाइन्छ
हजुर जान्छ
ए गैडा म भन्नु न।
हेरे है त गाइस गैँडा।
रुख सेल्फी हानेको हो, सेल्फी खिचौँला।
अहिले चाहिँ अलिअलि खिचेको थियो, अहिले चाहिँ
ए गैँडा निक्लिन हो।
ओके
ओके।
कस्तो कस्तो अल्टर अल्टर ठाउँमा गएर बसेको छ यार गैँडाहरू पनि।
अस्ति नै एकजना ड्राइभर दाइले त ढुङ्गा हानेर निकालेछ।
ओइ गैँडा पनि त्यस्तै ढुङ्गा भाग्छ त्यो ढुङ्गा हान्यो भने।
सजेसन दिएको।
सुतेको भए पो यसरी गर भनेर सिकाउने हो क्या हामीले भनेको। गर्ने काम त विद्यार्थीले गर्नु परेन, तपाईँ
चरा सरा हेर्दै गर्नु कि हामीलाई देखाउनु?
हामीलाई नहेर्नु।
थाहा नहेरिराख्नु।
हामीले कहाँ देख्छौँ नि। मेरो त 360 डिग्रीमा आँखा घुमिहाल्छ नि, टेन्सन नलिनु न तपाईँहरूलाई।
ओइ ड्राइभर दाइको पो आँखा घुमेछ त, कहाँबाट कहाँ देखेको?
मैले त्यो डियर त हेर्दै थिइनँ, मजाले सुतेर बसेको थियो सबै है जनावरहरू जाडो भएर। अब त अब उठ्ने बेला हुन लाग्यो, गुड मर्निङ भन्ने बेला भइसक्यो।
आयो आयो घाम आयो।
के हो भन्दैछ
अब गएर स्विमिङ गर्नुपर्छ।
हो तपाईँलाई टेन्सन नलिनु न, म यसलाई खोलामा लिएर जान्छु अनि हाम्फाले बक्क कपडा खोलेर
के रहेछ रे दाइ? दाइ के रहेछ रे?
अनि क्रोकोडाइल आयो भने
आयो त को जे गर्छ त्यो कोकडाले गर्छ, अरू के गर्नु पर्यो होइन?
पहिले गाई दाइले हाम फाल्नु नि हो।
अँ राइनो हिप्पो रे के।
राइनो जस्तो बाटोमै हिँडेको देखाएको। जाम जाम।
ल ल तपाईँहरू हेर्नु है, हामी गयौँ।
ल ल ल ल गाइस बाई। ल अर्को पालो पालो पालोरी हेर्ने हामी।
यस्तो यस्तो नदेखाएर उहाँ त्यो कुनाको देखाएर आएर ल भागमा तिनवटा बाँकी।
यो तल
डुम्री खोला
ढुम्रे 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 हो, यो तल गएर राप्ती खोला मिसिने हो।
ढुम्रे ढुम्रे ऊ खोला
यहाँ आउँछ होला नि त क्रोकोडाइल त।
यहाँ बल्छी हान्न दिन्न।
के रे?
यस्तो जुबर लाग्छ कचरा पो रहेछ अरे।
के हो पैसा भनेको?
मान्छेलाई मार्ने।
मान्छे लड्छ।
पत्ता हो,
के आएको है? त्यहाँ बकुला आहा। त्यो त चरा हो। त्यो पारी छ कि बकुला।
सेतो कलरको हुन्छ नि।
डग देखेँ मैले, डग
एउटा खै कहाँ डग?
डग र डग।
ऊ बाघ आएर दाढी पछि बँदेलहरू वन पुरा देखिन्छ, तर फ्री वालाको ग्यारेन्टी केही पनि छैन है। त्यो चाहिँ अब आउने बित्तिकै सबै देखिन्छ भन्ने चाहिँ हुँदैन। अब तपाईँहरू कति पहिले पनि जङ्गल घुमिसक्नु भएको छ, तपाईँहरूलाई थाहा छ। अब तपाईँहरू मभन्दा पढे लेखेको हुनुहुन्छ होइन, मैले त बुझाउनु पर्दैन, अब मभन्दा धेरै
वन मान्छे, ओ वन मान्छे देख्यो। दाइले बयर टिप्दै हुनुहुन्छ हाम्रो लागि।
नयाँ स्पिसिस है, ब्लू कलरको
वन मान्छे देखेको है हामीले गाइजहरू।
यति यति
यति हो, यति हो रे यति। जाउँ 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 जाउँ। ए यति त बोल्ने पनि रहेछ क्या। वा ल खोइ खस्यो, छोरो छोरो छोरो।
खाने खाने मिठो रहेछ।
ल बयर। वा धन्यवाद दाइ।
एउटा हातमा अटाउनु।
होइन यिनीहरूलाई अटाउँछ।
भयो यहीँ एउटा केटा
दाइ डेन्जर हाँस्ने रहेछ क्या, ल हाँस्दैछु क्या दाइ, हाँसेको।
खै दुइटा के दुइटा छ?
दुइटा हो
दाइले लास्टै हँसाउनु भयो गाइजहरू। ल हामी चाहिँ फर्क्यौँ, अब बिस्तारै हेर्दै हेर्दै फर्किन्छौँ। अब चितवन ए सौरा बजार गएपछि नै हेरौँ ल।
नहाल्नु धेरै
फर्स्ट हाल्नु भयो।
अँ त्यो चाहिँ फुत्ते भयो क्या, त्यो डिफ्रेन्ट उसवाला रहेछ क्या। लगाइज है, सफारी पनि गरेर आइयो लगभग लगभग 1.5 घन्टा।
हात्ती
त्यही त हो नि है, अब दाइहरूले पनि देखाउँछ भनेर देखिने कुरा होइन होइन। अब जूमा भयो एउटा ठाउँमा राख्छ, त्यहीँबाट देखिहाल्छ, नदेख्यो भने कम्प्लेन गर्न पाएँ। यहाँ त अब नेचुरल उसमा राखिदेखि। तर त्यही हो, राइनो साइनो देख्यो मान्छेहरू यसरी आइरहेको छ। योमा घुमेर आएको रमाइलो नै भयो। अब खाना खाना गइन्छ होला, अब त्यतै भेटेर राम्रोसँग कुरा गरौँ। यहाँ हाम्रो मामाको होटलमा आइसक्यो हामी। यहाँ स्वप्निल गाना गाउने हो क्या, सिङ्गर। यहाँ लगाइ आयो खाना सानो। Oh my God.
यो पछि भात।
आफ्टर हल्का टाइम लाग्यो, बिजी बिजी रहेछ त्यही भएर। अनि अब यस्तो सेलिब्रेटीहरू आएको त पर्दा लगाइदियो, मैले पनि पर्दा लगाउनु पऱ्यो यताको। मनिता खुसी हुने भयो।
अहिले पठाउँछु म त्यसलाई।
लगाएपछि त्यही नै है, फटाफट खाइहाल्छ, मानि लागिहाल्छ मलाई। धेरै भ्लग नबनाऊँ, धेरै लामो भयो जस्तो लागिरह, ठिक छ। अनि हामी चाहिँ लागिहाल्छ मलाई, कतै पनि नरोकिकन। अब let's see, 3 3.5 त बज्छ जस्तो लागिरहेको छ। पोलेन क्या यार।
मटन
अँ यहाँ यहीँ राख्दैन, यहीँ राख्दैन।
मटन कि चिकन हो?
ए
हजुर, यो बफ बफ बफ
यो मटन हो,
ल है ल।
Mutton mutton.
यो सुकुटी होइन,
हजुर हजुर।
म त भेज हो।
चिकन
भेज हो।
ए बानी त
ओ my God,
mutton चिकन हो रे।
उता हो के?
ए चिकन भन्नुभयो।
यो के हो त? यो चिकन होला त्यसो भए, हेर त।
अँ यो चिकन रहेछ।
यहाँ चाहिँ घिउ हालिदिनु लाउनु भयो, तर झ्वाइँ झ्वाइँ भएन।
थप्ने बेला झैँ हुन्छ
भयो। फाइनली बाबुलाई भेट भइयो। ल अब चाहिँ यिनीहरू चाहिँ तिमीहरू बस्ने हो? ल यिनीहरू चाहिँ बस्ने ग्याङ भयो के अरे। हामी चारजना चाहिँ जानीमा पर्यो होइन देवेन, जाने होइन?
जाने।
अब निस्किन्छ हामी, खानासाना खायो, अब बिल सिल तिरेर टाप। राइट गाइज, अहिले चाहिँ हामी मुगलिङ आइपुग्यो होइन। अनि त्यही नै हो, अब हामी खासमा अहिले फर्केको चारजना हो। हाम्रो के अरे गणेश दाई, एन्जल भाइ, देवेन अनि भाउजू अनि मी। त्यही हो, यहाँको यस्तो छ, चिसो चिसै छ यहाँ चाहिँ, घाम नलागेर। अब चाहिँ यसो चिया खाएर ऊ त्यो डाँडातिर चाहिँ मिठो घाम लागिरहेछ। अब एक चिया खाएर नि फेरि दमौली गएर डाइरेक्ट स्टप। गाइज हामी चाहिँ यहाँ चिया खान रोकियो, म चाहिँ यहीँ बस्छु होइन।
अनि देवेन चाहिँ उहाँ टोइलेट गएको, जेन्ट्स रे जेन्ट्स। अनि यो चाहिँ ट्याक्कै पुलको साइड। ल अब चाहिँ बनाउनु होला यार, म अब सिधै पोखरा गएर बनाउँछु। अब त्यही ठाउँमा एन्जललाई चाहिँ दमौली अनि उसलाई देवेनलाई चाहिँ दुलेगौडा छोड्छौँ, त्यसपछि फेरि गाई चिया ब्रेक भइसक्यो होइन। हाम्रो बजेसँग मिठो गफ भयो। बजेको यो दुईवटा कुकुर, यो चाहिँ छुमरुङबाट लिएर आएको अरे। आम्मामा। ल बाजे बजे थियो, बाजे चाहिँ कता जानुभयो? ए बाजे उहाँ टोइलेट जानुभयो रहेछ, बजे यहाँ आगो ताप्दै बसिरहेको रहेछ, तेरो यहाँ हेऱ्यो। ल अब लागिन्छ। गाइस 5:30 भइसक्यो, अब हामी दमौली आइपुग्यो। एन्जल भाइलाई बाई बाई भन्ने, बाई बाई। अब त्यही हो, अब यहाँबाट धेरै लाग्यो, 1.5 घन्टा जति लाग्छ। देवेन चाहिँ कामै बन्द भयो। देवेन चाहिँ तल्लो गगनबाट हो। देवेन अब धेरै लाग्यो यहाँबाट, आधा घन्टा 1 घन्टा धेरै लाग्यो। अब गणेश दाई चाहिँ उतै आबो खैरनतिर रोक्नु भएको थियो के अरे, खै किन हो, अब उतै पछि भेटौँला अब। ल अब let's go, म चलाउँछु अब।
अलि त्यही गरेर राखौँ ल।
यस्तो दामी देखिरहेको क्यामेरा झन् बवाल देखिरह्यो। आमामा। ल सही हो। राइट गाइज, अब देवेनलाई पनि गुड बाई। देवेनको पनि घर आयो, यही हो। देवेन चाहिँ तल्लो गगनगढामा हो के अरे। ल अब झ्याउला आएन आइज न उता है, छुट्टी ठुलै छ, फेरि जाम्ला प्लान बनाएर। ल अब हामी पोखरातिर लाग्छौँ। गणेश दाई चाहिँ कता जानुभयो? हामी चाहिँ अब घर गएर भेट्छौँ। राइट गाइज, सो फाइनली हामी चाहिँ घर आइपुग्यो। एकछिन क्याफे गएको थियो, म दाइलाई भेटेँ, अनि यसो कुरासुरा गरेँ, अनि कफी सफी खाएँ। अब ओभरअल भन्नुपर्दा चितवन रमाइलो नै भयो होइन। दाजुभाइहरूसँग गएपछि हल्का रमाइलो गर्नै पऱ्यो, रमाइलो भयो। त्यही हो, अलिकति टाइम चाहिँ पुगेन, प्लस अब हामी चाहिँ अलिकति अनप्रिपेयर जानाले गर्दा के भयो भन्दा सँगै बस्नु पाएन भनौँ न। मेरो चाहिँ कस्तो, म चाहिँ के माइन्ड प्रिपेयर भएर गएको थिएँ भन्दा सबै सँगै बस्ने, रमाइलो गर्ने, अनि बार्बिक्यू सार्बिक्यू छ भने बार्बिक्यू सार्बिक्यू बन फायर गरेर आरामले गफ गर्दै बस्ने टाइपको मेरो माइन्ड मेकअप चाहिँ त्यो थियो नि त। अनि त्यहाँ गएपछि छुट्टै छुट्टै सुत्नु पऱ्यो, कोही कता कोही कता भइगयो, त्यसले गर्दा अलिकति नरमाइलो लागेको हो। अब अरू त केही होइन गाइस होइन, अब रमाइलो नै भयो। तर एउटा दुइटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यस्तै जाने बेला चाहिँ अलिकति पहिल्यै प्रिपेयर भएर जानुहोस् होइन चितवन। अनि सकेसम्म मिल्छ भने कोही राइड गर्ने छ, लाइसेन्स भएको छ भने गाडीमा जानुहोस् होइन। हामी चाहिँ स्कुटरमा यो चिसोमा त डेन्जरै दुःख, धुलो त्यस्तै, गाडीले त्यस्तै पेल्ने, एक साइड चिसोले डरै हानिरहेको थियो। तर ओभरअल अब वाज फन, मलाई चाहिँ रमाइलो नै लाग्यो। Every time I go to Chitwan होइन, किन किन कस्तो अलिकति मलाई त पन्जाब जस्तो भाइब पनि हान्छ क्या, अनि रमाइलो लाग्छ। त्यही हो, हाजीहरूसँग भेट्न पाएन। अनि हाम्रो रिना दिदी के अरे आन्टी अनि अङ्कललाई पनि, विनोद अङ्कललाई पनि भेट्न पाएन। अनि हाम्रो सबभन्दा क्युटी सालिनालाई पनि भेट्न पाएन, लरियललाई पनि भेट्न पाएन। ए अब त्यही हो, हतार हतार भयो। खासमा चाहिँ हामीले चाहिँ के सोचेको थियो भने भोलि आउने बिहान सोचेको थिएँ, अनि फेरि बिहान 7 बजीतिर हिँडे पनि फेरि त्यही हो, पसल खोल्न आउनु पऱ्यो, डेन्जर हतार हुन्छ भनेर हामी चाहिँ आजै आउने, हतार पनि हुने भयो, फेरि एक दिन बस्नु परेपछि खर्च पनि हुने भयो, त्यही भएर आजै हामी आइदिएको। त्यही हो, भाइहरू उतै छ, अब भोलि आउँछ होला। अनि अरू त के भन्ने यार, सफारी पनि गरियो, रमाइलो नै भयो, खासै त्यस्तो केही पनि देखेन। तर अब त्यही त हो, त्यो दाइसँग चाहिँ मेरो मिठै गफ भएको थियो, अलिकति पर्सनल नै गयो दुईजना नै। अनि अलिकति लाइक कस्तो स्ट्रगल गरेर मान्छेहरू लाइक अर्निङ गरिरहेछ, फ्यामिली प्रब्लम्स एक साइड, कामको चिन्ता एक साइड, लाइफ एक साइड होइन। अनि सो अलवेज फिल ब्लेस्ड होइन। हजुरसँग घर छ भने खाना खानेकुराको प्रब्लम छैन भने, दुई छाक खाना खानेको लागि दुःख गर्नु परेको छैन भने हेर केटा हो, फिल ब्लेस्ड है, किनकि कति मान्छेलाई त्यो पनि पाएको छैन क्या। अनि त्यही नै हो है, किप सपोर्टिङ, किप माया गर्दै गर्नु होला, अनि भ्लग हेर्दै गर्नु होला guys. We are close to 10K होइन, सकेसम्म हामी 2026 चाहिँ 10K सब्सक्राइबरसँग स्टार्ट गर्न पायो भने झन् रमाइलो। म सक्दो भ्लग बनाउँछु, अब यसरी निस्किराख्यो भने त डेफिनेटली म भ्लग बनाउँछु है। अनि अब म निस्किँदै निस्किन्न, त्यही भएर अलि खासै बनाइन्न कि, अब पसलमा बसेको के बनाउने, पसलमा इन्ट्रेक्ट गरेको बनाउने भनेर मैले क्यामेरा छ मसँग, क्यामेरा पनि रेडी छ, तर कस्तो लजाइदिन्छ, बोल्न खोज्ने मान्छेहरू पनि बोल्दिनँ, अनि त्यसले गर्दा अलिकति झ्याउ हुने क्या। ल त्यति नै भन्दै यो भ्लगमा यति नै। See you guys in next vlog. हाम्रो मम्मी चाहिँ अहिले चिन्ता लिइरहेको रहेछ, किनकि मैले उताबाट हिँड्नेलाई फोन गरेको थिएन, अनि यता आएर हामी क्याफेमा बसिरहेको थिएँ। मम्मीलाई चाहिँ के भएको मम्मी, चिन्ता भएको? यता हेर्नु त भ्लगमा,
मेरो छोरा आइपुगेन भनेर, आएन भनेर, छोरा बुहारी आइपुगेन भनेर चिन्ता गर्नु भएन।
छोरा बुहारी, कस्तो छोरा छोरा हो। ल त्यही नै है guys, see you guys in next vlog. जहिले पनि उता यता हिँड्दै हुनुहुन्छ भने आफ्नो प्यारेन्ट्सलाई चाहिँ भन्न पर्ने रहेछ, टेन्सन लिइरहेको रहेछ। अनि अर्को चाहिँ के हो भने अलिकति प्रिपेयर भएर जानु। यो पेट्रोल सेट्रोलहरू, पेट्रोल त त्यस्तै हो, पेट्रोल त पाइहाल्छ आजभोलि जता नि, तर अलिकति सर्भिसिङ गरेर अलिकति ब्रेक सेकहरू चेक गरेर राम्रोसँग हिँड्नु होला। जाडोको मौसममा न्यानो लुगा लगाएर सकेसम्म गाडीमा हिँड्नु सक्नुहुन्छ भने, किनकि एउटै एउटै खर्च हुँदो रहेछ कि। अहिले हेर न, अब मैले जाने बेला पेट्रोल हालेको थिएँ 700को, वहाँ गएपछि फेरि 750को हालेँ, अहिले आउने बेला पनि 700 समथिङको हालेको थिएँ। सो हिसाब गर्दा 2200 जस्तो गयो यो दुईजनाको स्कुटरको होइन, अरूको नि त्यति त्यति हिसाब गरौँ होइन, 2000, तिनवटा स्कुटरको तिनवटा 6000 भयो, 5000मा त गाडी आइहाल्थ्यो। मान्छेलाई यति टेन्सन पनि हुन्थ्यो, तिन तिनजनाले चलाउनु पनि पर्थेन। सो सकेसम्म गाडी हायर गर्नु, if you have someone जसको लाइसेन्स छ, गाडी हायर गरेर दाजुभाइहरूसँगै बसेर जाँदा एकदमै गुड। धुलो, चिसो, जाडो, पानीको केहीको टेन्सन हुन्न नि त। ल त्यति नै हो, धेरै गफ नहानौँ होला। See you guys in next vlog, bye.